बालेन सरकार गठन भएको 2 महिना पनि पुग्न नपाउँदै देशका विभिन्न सहरहरूमा एउटै नारा घन्किन थालेको छ, बालेन सरकार मुर्दाबाद, सुकुम्बासी हत्यारा सरकार राजीनामा दे। प्रधानमन्त्री बालेन्द्र शाह जो अहिले आफूलाई कुनै लोकतान्त्रिक नेता होइन, श्री 5 बडा महाधिराज झैँ प्रस्तुत गरिरहेका छन्। उनको घमण्ड यतिसम्म चुलिएको छ कि प्रधानमन्त्री कार्यालयमै पुगेका पत्रकारहरूले भिडियो खिच्दा उनी चिरिन्छन् र झर्किन्छन्। के यो लोकतन्त्र हो कि नयाँ स्वरूपको तानाशाही? वैशाखको यो झरीमा सुकुम्बासीहरू भिज्न बाध्य छन्। उनीहरूका साना नानी बाबुहरू आकाशलाई छानो बनाएर रोइरहेका छन्, तर सत्ताको नसामा लट्ठिएका प्रधानमन्त्रीलाई यी चित्कारले छुनेवाला छैन। काठमाडौँमा सुकुम्बासी हुनुको पीडा कति छ त्यो भुक्तभोगीलाई मात्र थाहा छ। यहाँ सुकुम्बासी भन्ने बित्तिकै मान्छेले भाडामा समेत कोठा दिँदैनन्। पीडा सहन नसकेर दुईजना सुकुम्बासीले त प्राण त्याग समेत गरिसकेका छन्। के यो सरकार जनता मार्नको लागि बनेको हो? वैशाख 12 गतेदेखि सुरु भएको यो अव्यवस्थित बसोबासी हटाउने अभियानले गरिबको चुलो मात्रै निभाएको छैन, उनीहरूको बाँच्ने आशा नै मारेको छ। सरकार भन्छ हामी कानुन हेरेरै काम गरिरहेका छौँ, तर कुन कानुनले भन्छ कि नागरिकलाई मर्न बाध्य पारेर उठीबास लगाऊ? सत्ताको बागडोर सम्हालेको 2 महिना नपुग्दै बालेन सरकारले आफ्नो असली र क्रूर चरित्र उदाङ्ग पारेको छ। हिजो गरिबका बस्तीमा पुगेर हामी आएपछि कसैले रुनु पर्दैन भन्ने बाचा गर्नेहरू आज तिनै गरिबको भोग र शोकमा अटहास गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीले लोकतन्त्रको उपहास गरिरहेको छ। एउटा अहङ्कारको प्रदर्शनको लागि बनेको जस्तो देखिएको छ यो सरकार। यति बेला सिनामङ्गलदेखि बल्खुसम्मका हजारौँ परिवार सडकमा बिचलीमा छन्। यो झरीमा भिजेका बालबालिका र वृद्धवृद्धाको पुकारले यो पत्थर जस्तो मुटु भएको सरकारलाई अलिकति पनि छोएको छैन। घरबार खोसिएपछि सिर्जना भएको मानसिक तनावले उनीहरूलाई आत्महत्यासम्म धकिल्नु भनेको राज्यले गरेको सङ्गठित हत्याबाहेक अरू केही हुन सक्दैन। के राज्य यतिसम्म निर्दय हुन सक्छ कि आफ्नै नागरिकको लासमाथि टेकेर सहर सफाइको नाटक गरोस्? रासोपको दोहोरो चरित्र र हनुमान नेताहरूको मौनता अर्को उद्वेग लाग्दो दृश्य छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपको सभापति रवि लामिछाने भन्छन्, सुकुम्बासीलाई कुनै पनि हालतमा घरबारविहीन बनाइने छैन। तर उता प्रधानमन्त्री बालेनले धमाधम डोजर चलाइरहेका छन्। यो केवल जनता झुकाउने एउटा नाटक मात्रै हो। पार्टीका प्रवक्ता मनिष झा र अन्य सांसदहरूलाई अहिले मुख नखोल्न अनौपचारिक निर्देशन दिएको छ। रवि लामिछानेले आफ्ना सांसदहरूलाई स्पष्ट भनेका छन्, सरकारलाई 3 महिना सुई सुई काम गर्न दिनुहोस्, जथाभावी नबोल्नुहोस्। के 3 महिनासम्म सुकुम्बासीहरू भोकै मर्ने र झुन्डिने क्रम हेरेरै मात्र बस्ने हो? व्यवस्थापनको नाममा अत्याचार विज्ञको आँखामा। भूमि अधिकारकर्मी जगत देउजाको अनुसार सरकारले सुकुम्बासी व्यवस्थापन गर्दा जग्गासँगै गाँस बास, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गर्नुपर्ने थियो। तर यहाँ त उल्टै मानवता हराएको सरकारले वास्तविक सुकुम्बासीको बिचली बनाएको छ। संविधानविद विपिन अधिकारीले चेतावनी दिएका छन् कि वास्तविक सुकुम्बासी व्यवस्थापनमा चुक्नु भनेको राज्य अभिभावकविहीन हुनु हो। अहिले राजधानीका विभिन्न क्षेत्रमा टहराहरू भत्काउने काम 50% सकिएको छ। 3वटा विद्यालय भत्काउने तयारी छ। मन्दिर, गुम्बा, चर्च लगायतका सार्वजनिक स्थानमा बनेका विद्यालयहरू भत्काइसकेका छन्, जसले हजारौं बालबालिकाको भविष्यमाथि डोजर चलाएको छ। के बालबालिकाको आँसुले बालेन सरकारले पोल्दैन? संविधानको धज्जी र तथ्याङ्कको खेल। नेपालको संविधानको धारा 37 ले आवासको हक र धारा 40 ले भूमिहीन नागरिकलाई जमिन उपलब्ध गराउनु पनि स्पष्ट व्यवस्था गरेको छ। तर सरकारले होल्डिङ सेन्टरका नाममा मान्छेलाई राख्ने बाहेक केही गरेको छैन। तथ्यले के भन्छ? भूमि आयोगको तथ्याङ्क अनुसार नेपालमा वास्तविक सुकुम्बासीको सङ्ख्या देशभर 2,82,000 नागेको छ। सङ्घीय मामिला मन्त्रालयले 753वटै स्थानीय तहलाई यो प्रक्रिया तीव्र पार्न निर्देशन दिएको छ। जग्गा वितरणको अधिकार नभएका स्थानीय तहलाई हटाउने जिम्मा दिएर सरकारले राज्य आतंक सिर्जना गरेको छ। प्रधानमन्त्री बालेन शाहज्यू, सत्ता सधैँ रहँदैन। हिजो तपाईँले बालेन दाई भनेर उफ्रिने तिनै सुकुम्बासीका हातले भोलि तपाईँले सत्ताबाट ओह्राल्न बेर लगाउने छैन। व्यवस्थापन बिनाको विस्थापन अत्याचार हो। यदि तपाईँ साँच्चै सफल प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने पहिला वास्तविक सुकुम्बासीको पहिचान गर्नुहोस् र उनीहरूलाई सम्मानजनक विकल्प दिनुहोस्। होल्डिङ सेन्टरमा राखेर मात्रै पेट भरिँदैन। गरिबका झुपडी भत्काउन सजिलो होला, तर तिनको पुकार र आँसुले जब सत्ता पोल्न थाल्छ तब कुनै पनि सुरक्षा घेराले तपाईँलाई बचाउनेवाला छैन। खबरदार सरकार, गरिब मार्ने खेल बन्द गर, नत्र यो डोजर आतंक बालेन सरकारको पतनको पहिलो पाइला बन्नेछ। र प्रेस नोटको सहारा लिइरहेका छन्। नेपाल भारत सीमा विवाद फेरि एकपटक सत्तामा आएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुरा यी नामहरू नेपाली राजनीतिमा जति चर्का सुनिन्छन्, समाधानको पाटोमा उति नै ओझेलमा छन्। पछिल्लो समय भारत र चीनबीच कैलाश मानसरोवर यात्राको लागि लिपुलेखको बाटो प्रयोग गर्ने सम्झौता भएपछि नेपालको परराष्ट्र मन्त्रालयले एउटा परम्परागत प्रेस नोट जारी गरेर आफ्नो झारा टारेको छ। वर्षौंदेखि लिपुलेखका विषयमा भारतले निर्णय गर्ने, चीनले सहमति जनाउने र नेपालले एउटा प्रेस नोट पठाएर विवाद सामसुम पार्ने खेल चलिरहेको छ। तर ठोस उपलब्धि र स्थायी समाधान अहिलेसम्म शून्य छ। छिमेकीको साँठगाँठ र नेपालको उपेक्षा। लिपुलेखलाई लिएर भारत र चीनबीचको प्रेम निकै पुरानो र गहिरो देखिन्छ। सन् 1954देखि नै यी दुई देशले नेपालको भूमिलाई लिएर पटक पटक लिखित सम्झौता गर्दै आएका छन्। विडम्बना त यो छ कि 72-73 वर्षदेखि हाम्रो भूमिमा अरूले व्यापार गरिरहँदा नेपालले धेरै पछि मात्र विरोध गर्न सुरु गर्यो। सन् 1999 भारतीय विदेश मन्त्री जसवन्त सिंहको चीन भ्रमणमा लिपुलेखलाई साझा व्यापारिक नाका बनाउने सम्झौता भयो। सन् 2005 भारत चीनबीच 12 बुँदे सम्झौता भयो, जहाँ लिपुलेखलाई सीमा बैठक र बिन्दु बनाउने सहमति भयो। सन् 2015 प्रधानमन्त्री मोदीको चीन भ्रमणका बेला भएको सम्झौताले नेपालमा ठूलो आक्रोश निम्त्यायो, जसको कारण तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले आफ्नो भारत भ्रमण नै रद्द गर्नु पर्यो। सन् 2025 अगस्त 18 चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणमा फेरि 12 बुँदे सम्झौता भयो, जहाँ लिपुलेख हुँदै व्यापार सुरु गर्ने उल्लेख गर्यो। हरेक पटक नेपालले आपत्ति जनाउँछ, तर भारतले त्यसलाई असान्दर्भिक भन्दै ऐतिहासिक तथ्यलाई नै चुनौती दिने गर्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठको तर्क छ कि अब विज्ञप्ति जारी गरेर मात्र यो विवाद सुल्झिँदैन। यो एउटा त्रिपक्षीय विवाद हो। जबसम्म नेपालले भारत र चीनलाई एउटै टेबलमा राखेर त्रिपक्षीय बिन्दु स्थापना गर्न सक्दैन, तबसम्म यो समस्या बल्झिरहनेछ। भारतले वार्ताबाट समाधान खोजौँ भनिरहँदा पनि वार्ता किन हुन सकिरहेको छैन? के नेपालले तयारी नगरेको हो कि भारतले चासो नलिएको? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा सार्वजनिक गरे, संविधान संशोधन गराए, संसदमा राष्ट्रवादको राको बल्यो। तर जब ओली भारत भ्रमणमा गए, सीमा विवादबारे कुरै उठेन। त्यस्तै अवस्था प्रचण्ड सरकारको पालामा पनि देखियो। सन् 2024 डिसेम्बरमा अजित डोभालको चीन भ्रमणमा मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति हुँदा नेपाल तैचुप मैचुपको अवस्थामा बस्यो। अहिले पनि परराष्ट्र मन्त्रालयले महाकाली नदी पूर्वको भूभाग नेपालको अभिन्न हिस्सा भएको भन्दै सडक निर्माण र व्यापारिक गतिविधि रोक्न आग्रह गरेको छ। तर भारतले सन् 1954 देखिको दाबीलाई दोहोर्याउँदै नेपालको तर्कलाई आधारहीन भनिरहेको छ। संविधानविद र सीमाविदहरूको एउटै स्वर छ, नेपालले अब सबै काम छाडेर उच्च तहमै कूटनीतिक पहल गर्नुपर्छ। गठन भएका समितिहरू बैठकै नबसी अल्पत्र छन्। छिमेकीहरूले हाम्रो सार्वभौम सत्तामाथि रचगच गरिरहँदा हाम्रा शासकहरू सत्ताको गणितमा व्यस्त हुनु दुर्भाग्यपूर्ण हो। यदि समयमै यसको समाधान निक्लिएन भने यो विवादले भविष्यमा भयावह रूप लिन सक्छ। खबरदार, नेपालको नक्सा र संसदको निर्णय कागजमा मात्र सीमित नरहोस्। छिमेकीको लागि प्रयोजनको भूमि बन्नु अघि नेपालले आफ्नो सार्वभौमिक सामर्थ्य देखाउनु जरुरी छ। के प्रधानमन्त्री बालेन शाहले सीमा विवाद टुङ्ग्याउनको निम्ति पहल गर्लान्? तपाईँलाई के लाग्छ? आफ्नो मनमा लागेको कुरा कमेन्टमा लेख्नुहोस्। विवेक लोचन चाहन्छु। नमस्कार।